एकैछिन सम्झिनुहोस् त, कति शर्मनाक मत पाउनुभयो तपाईँहरूले है।
अनि त्यो एकदम तपाईँले भने चाहिँ मैले भने यो चाहिँ एकदमै न्यून 77, 77 हो,
कास्कीमा कति आयो तपाईँहरूको? जम्मा 77। मतदाता कति थिए?
70,000 प्लस।
70,000मा 100 जनाले पनि पत्याउनु भएन है। अन्त तपाईँहरूको उम्मेदवार कहाँ कहाँ हुनुहुन्थ्यो?
बागलुङ र दाङमा।
बागलुङ र दाङमा कति आयो?
तपाईँले अध्ययन गरेर आउनु भएको छ कि छैन?
तपाईँलाई सोधिरहेको छु, अध्यक्षले कतिको गर्नु भएको छ तपाईँलाई म सोधिरहेको छु।
किनभने बागलुङमा हाम्रो 28 आएको छ र दाङमा 23 जस्तो लाग्छ।
हो, 28 र 23 होइन? ताकि त्यहाँका मतदाताहरू हेर्ने हो भने कति धेरै मतदाता हुनुहुन्थ्यो, त्यति थोरै मत 28, 23, 77 होइन?
यो रोहितजी, यो यस्तो यस्तो यस्तो
यो हेर्दाखेरि तपाईँहरूलाई राजनीति नगर भनेर हुन्छ नि, नगर या अरू गर्ने नै हो भनेदेखि अलिक फरक ढङ्गले अब अरू कुनै दलमा लाग्यो भन्ने सन्देश होला तपाईँहरूलाई होइन?
होइन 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 यो
तपाईँ अध्यक्ष भएपछिको निर्वाचन, उपनिर्वाचनमा शर्मनाक पराजय भयो, तपाईँको नेतृत्व नै नरुचाएको हो भनेर भनियो भने चाहिँ के होला?
हो
ताकि उज्जवल थापाले नेतृत्व गरिरहेको बेलामा यस्तो भएको थिएन, तपाईँ नेतृत्वमा आइसकेपछि त गर्लाम गुर्लुम नै भयो होइन?
तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ, तर मैले त्यसलाई त्यसरी लिएको छैन, किनभने हामी इमिडिएट एक महिनाभित्रमा इलेक्सन भयो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, उपनिर्वाचनको सम्पूर्ण नतिजा सार्वजनिक भइसकेको छ र यो उपनिर्वाचन जसमा जुन जुन दलले जुन प्रकारको मत हासिल गरे यसको सन्देश के हुन सक्छ? विशेष गरी आफूलाई वैकल्पिक शक्ति दाबी गरिरहेका दलहरूको मत परिणाम अत्यन्तै न्यून आयो, यसलाई ती दलहरूले कुन रूपमा लिइरहेका छन्? हामी यही क्रममा कुराकानी गर्दैछौँ विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डेसँग। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, सबै ठिक छ।
आराम हुनुहुन्छ? कुन रूपमा समीक्षा गर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ यो निर्वाचन परिणामलाई?
यो निर्वाचन परिणामले चाहिँ हामीले अझै बढी मिहिनेत गर्नुपर्ने देखाएको छ र हामीले जुन 7 वर्षदेखि गर्दै आइरहेका थियौँ त्यसलाई चाहिँ तिमीहरूले एकचोटि गम्भीर समीक्षा गर र तिमीहरू अझै बलियो भएर आऊ भन्ने सन्देशको रूपमा हामीले बुझेका छौँ।
अब कस्तो खालको मेहनत गर भन्ने सन्देश होला यो भन्नुहोस् त, ताकि अझ यहाँसँग मैले प्रश्न सोद्धाखेरि तपाईँहरू विवेकशील र साझा एक हुनुहुन्थ्यो, पछि तपाईँहरू बीच विभाजन आयो, एक हौ भनेर त्यो खालको चाहिँ मेहनत गर भनेको कि जनताका घर दैलोमा विवेकशील एक्लै जाऊ भनेर जनताले त्यो रूपमा भनेको?
हो, यो नागरिकको लागि चाहिँ एक होस् कि दुई होस् कि तिन होस् कि उहाँहरूलाई चाहिँ उहाँहरूको जीवनमा असर गर्ने जुन एजेन्डाहरू छन् त्यो उठाउनु पर्यो र त्यो उठाएको एजेन्डाले चाहिँ आम नागरिकको जीवनमा प्रभाव पर्नु पर्यो। र मलाई जहाँसम्म लाग्छ उहाँले दिएको म्यान्डेट चाहिँ हामीले उठाइरहेको एजेन्डा, हामीले बोलिरहेका कुराहरू चाहिँ उहाँहरूको जीवनमा चाहिँ प्रभावै पर्ने गरेर, भनौँ न यो भाषणको रूपमा सुन्ने रमाइलो गर्ने मात्र होइन कि आम जीवनमा प्रभावै पर्ने खालको चाहिँ हामीले काम गर्न सकिरहेको छौँ कि छैनौँ भनेर हेरिरहनु भएको छ। सायद मलाई यो नतिजाको परिणाम चाहिँ हामीले अझै बढी मिहिनेत गरेर अझै पनि परिणाममुखी अभियानहरू उठाऊ, सङ्गठन बनाएर आऊ र स्पष्ट नीतिसहित आऊ भनेर भनेको होला जस्तो लाग्छ।
तर मेहनत गर भन्ने सन्देश होला कि अब तिमीहरूको काम छैन है, अब तिमीहरू धेरै त्यो फुरफुर पनि नगर, तिमीहरू राजनीतिका लागि तिमीहरू त्यति स्वीकार्य पात्रहरू दलहरू भएनौ भनेर चाहिँ भने होला।
मैले चाहिँ त्यसरी बुझेको छैन, किनभने मत त आएको छ होइन तपाईँको, तर यसमा यस्तो हो, मतले मात्र डिसाइड गर्छ जस्तो लाग्दैन, किनभने हामी धेरै घरमा गएका छौँ, धेरै मान्छेलाई भेटेका छौँ, उहाँले भन्नु पनि भएको छ नि त।
अब कति आशा भनेर मैले तपाईँलाई सोधेँ भने
म के मान्छु भने उहाँले मत हाल्नु भएन, तर मत नहाल्दैमा विश्वासै गरेका छैन, त्यसपछि हामीले गरेको कामलाई अनुमोदनै गरेका छैन। घर छिर्ने बित्तिकै यो सानो कुरा होइन, एकजना अपरिचित मान्छेहरू घर छिर्छौँ, घर छिरिसक्दाखेरि चाहिँ त्यहाँ गएर हामी विवेकशील हौँ यस्तो भनिराख्दाखेरि ए हो यो मैले तपाईँहरूको बारेमा सुनेको छु, एकदमै राम्रो गरिराख्नु भएको छ भनेर घरमा खाना खुवाएर पठाएका छन्, मही खुवाएर पठाएका छन्, दही खुवाएर पठाएका छन् भनिराख्दाखेरि मत
होइन, हाम्रो नेपाली संस्कार कोही पाहुना आउँदाखेरि खाना खुवाउने यो त त्यो संस्कार नै हो होइन, त्यसलाई नै तपाईँ त्यसैलाई लिएर त्यति धेरै उत्साहित हुनु नपर्ला। दलहरू उत्साहित हुनुपर्ने, नेताहरू उत्साहित हुनुपर्ने ठाउँ चाहिँ त्यति बेला रहन्थ्यो कि जति बेला त्यो मतपेटिकामा मत खस्थ्यो, मत त खसेन तपाईँहरूको।
हो। अब त्यही
एकैछिन सम्झिनुहोस् त, कति शर्मनाक मत पाउनुभयो तपाईँहरूले है।
अनि त्यो एकदम तपाईँले भने चाहिँ मैले भने यो चाहिँ एकदमै न्यून 77, 77 हो,
कास्कीमा कति आयो तपाईँहरूको? जम्मा 77। मतदाता कति थिए?
70,000 प्लस।
70,000मा 100 जनाले पनि पत्याउनु भएन है। अन्त तपाईँहरूको उम्मेदवार कहाँ कहाँ हुनुहुन्थ्यो?
बागलुङ र दाङमा।
बागलुङ र दाङमा कति आयो?
तपाईँले अध्ययन गरेर आउनु भएको छ कि छैन?
तपाईँलाई सोधिरहेको छु, अध्यक्षले कतिको गर्नु भएको छ तपाईँलाई म सोधिरहेको छु।
किनभने बागलुङमा हाम्रो 28 आएको छ र दाङमा 23 जस्तो लाग्छ।
हो, 28 र 23 होइन? ताकि त्यहाँका मतदाताहरू हेर्ने हो भने कति धेरै मतदाता हुनुहुन्थ्यो, त्यति थोरै मत 28, 23, 77 होइन?
यो रोहितजी, यो यस्तो यस्तो यस्तो
यो हेर्दाखेरि तपाईँहरूलाई राजनीति नगर भनेर हुन्छ नि, नगर या अरू गर्ने नै हो भनेदेखि अलिक फरक ढङ्गले अब अरू कुनै दलमा लाग्यो भन्ने सन्देश होला तपाईँहरूलाई होइन?
होइन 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 होइन, यो मैले त्यतिसम्म चाहिँ पुगेको छैन। उहाँहरूको स्पष्ट भने चाहिँ अहिले तिमीहरू जसरी आइरहेको छौ योभन्दा फरक तरिकाले आउनु पऱ्यो। तपाईँ यही नतिजा मात्र हेरेर त हामी निर्धारण गर्न सक्दैनौँ, विगत पनि छ र अब यो उपनिर्वाचन मात्र पनि हो होइन। यसमा फेरि हामीलाई आन्तरिक जुन आम मतदातालाई सरोकार नहोला, तपाईँलाई धेरै सरोकार नहोला, हाम्रो आन्तरिक समस्याहरू पनि छन्। हेर्नुहोस्, हाम्रो पार्टी दर्ता छैन होइन, हामीले चुनाव चिन्ह तपाईँले हामीले हाम्रो चुनाव चिन्ह लिएर लड्न पाइरहेका छौँ, यो हाम्रो समस्या हो। तपाईँहरूसँग धेरै सरोकार नहोला, तर तपाईँ हिजो म अस्ति तपाईँको मतदान केन्द्रमा गइराख्दाखेरि हाम्रो नेताहरू जानुभएको छ, ए मैले तपाईँलाई भोट हालेँ है, तपाईँलाई भोट हालेँ, अनि कुन चुनाव चिन्हमा हाल्नुभयो भन्दाखेरि चाहिँ अर्को चुनाव चिन्हमा हालेँ, जुन तराजु हाम्रो पहिला सामूहिक चुनाव चिन्ह थियो त्यसमा हालेँ भनेर आइराख्दा छ। यसका विभिन्न कोणहरू छन्, तर रोहितजी ठिक छ।
तर तराजुकै हेर्ने हो भने पनि अवस्था उस्तै छ होइन?
अनि यसको
यो तर्कका लागि एउटा तर्क होला, तर साँच्चै गम्भीर भएर एकैछिन सोच्नुहोस् त, ताकि हामीलाई जनताले पत्याउँदै पत्याएनन् भन्ने लाग्दैन भनेर सोधेँ कि मैले।
होइन यस्तो यस्तो छ। यो तपाईँले अलिकति एउटै कुरा भनिराख्नुभयो, मैले चाहिँ पत्याएन त एसेप्ट भइसक्यो त, भोटैबाट आइसक्यो। यसको तपाईँले अब कसरी बुझ्नु भएको छ भन्ने केसमा चाहिँ हामीले गम्भीर रूपमा समीक्षा गरेर अगाडि बढ्नुपर्ने स्पष्ट छ सन्देश, त्यसमा हामी गर्छौँ। फेरि यसको मतलब चाहिँ तपाईँ हामी भनौँ न यो राजनीतिमा जिस्किन आएको त होइन, यही त चुनाव लड्न आएको त होइन, हामी स्पष्ट म्यान्डेट लिएर आइरहेका छौँ होइन। तपाईँ 6 सालदेखिको आज जुन दुईटै सरकारमा छ, ती सरकारमा रहेका पार्टीहरू तिनीहरूका नेताहरू हेर्ने हो भने अहिले हामीले जे भनेर तपाईँले भनिराख्नु भएको छ त्यो बेलामा त्योभन्दा फरक तपाईँको उनीहरूको हालत थिएन। भनेपछि राजनीतिमा एउटा इन्सिडेन्टले मात्र हुँदैन। र यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भने रोहितजी, यो जुन 77 भोट भनेर तपाईँले अलिकति मलाई नै भन्न लाउनु भयो, रमाइलो पनि गर्नुभयो, यसको चाहिँ एउटा बडो महत्त्वपूर्ण सन्देश के छ भने जुन राजनीतिक कवच छ, जुन राजनीतिक कुसंस्कारको कवच छ, त्यसमा हामीले 77 प्वाल पारेका छौँ। यो प्वाल हामीले यसपालि पनि पार्न सफल भएका छौँ, त्यहाँबाट अनुमोदन भएको छ। हाम्रो कुराहरू गएर मैले भने मतमा मात्र होइन, जुन हामीले गएर त्यहाँ भन्यौँ, यसपालि हाम्रो अर्को आन्तरिक रूपमा चाहिँ हाम्रो राष्ट्रिय सम्मेलन भर्खरै भएको थियो, आन्तरिक रूपमा
तर कता कता लज्जाबोध चाहिँ भइरहेछ है तपाईँहरूमा।
छ त्यसमा
अघि तपाईँलाई मैले सोधेँ दाङमा कति आयो, बागलुङमा कति आयो भन्दा तपाईँलाई अध्ययन नै गर्नुभएको छैन कि भनेर त्यो लज्जाबोध तपाईँ त्यहाँ प्रतिबिम्बित भइरहेको थियो होइन?
हो हो हो
अब यो निर्वाचन भनेको दलहरू कति बलिया छन् भनेको अलिकति त्यो मत पनि अलिकति बढोत्तरी हुँदै गयो भनेदेखि हो होइन? अघिल्लो निर्वाचन हेर्ने हो भनेदेखि र अहिले हेर्ने हो भनेदेखि झन् खस्कँदछ।
त्यो त यो गम्भीर समीक्षाको विषय हो र यसका पछाडिका रिजनहरू छन्। हामी पार्टी फुटिसकेपछि पहिलोचोटि निर्वाचनमा गएका छौँ, पार्टी फुटिसकेपछि हाम्रो पार्टीको मुद्दा नै अदालतमा छ, हामीले चुनाव चिन्ह पाइरहेका छैनौँ, हाम्रो सङ्गठन निर्माणकै क्रममा थियो। मैले यावत टेक्निकल कुराहरू र पोलिटिकल कुराहरू त तपाईँहरूसँग सेयर गरेँ, तर यसबाट तपाईँ रोहितजी जति भन्नुहोस् जे भन्नुहोस्, हामी राजनीति छोडेर जाँदैनौँ। यो देश परिवर्तन गर्ने, वैकल्पिक राजनीतिलाई, सुशासित राजनीतिलाई इस्टाब्लिस गर्ने भनेर आएका हौँ, त्यसमा प्रतिबद्ध छौँ। मैले भने यो निर्वाचनले जुन म्यान्डेट दिएको छ त्यसले हामीलाई गम्भीर रूपमा समीक्षा गर्न र हामीले आफूले आफूलाई सुधार गर्नलाई चाहिँ हेल्प गरेको छ। तर तपाईँ जति भन्नुहोस् हामी यो राजनीति छोड्दैनौँ, हामीले भने राजनीति छोड्दैनौँ, सुसंस्कृत राजनीति इस्टाब्लिस गरेरै छोड्छौँ। रोहितजी
पार्टी फोडेको तोडेको त्यसको दण्ड चाहिँ तपाईँहरूले दिए जनताले होइन, दण्डित गरे।
यसपालि दिए।
अब चेत्नु भएको छैन ताकि अब चाहिँ मिल्नुपर्छ भन्ने लागेको छैन। अब साझा र विवेकशील अब मिल्नुपर्ने रहेछ, जनताले त झापड हाने, अब पनि यो बाटो पनि नरन्थनिने हो भने त भोलिका दिनमा त आज जति तपाईँहरूले 27 28 होइन 77 100 जति मत पाउनु भएको छ, भोलिका दिनमा त त्यो पनि आउँदैन।
अनि यो पार्टी फोड्यो मात्र
त्यो भएर मिल्नुपर्छ भन्ने ढङ्गले तपाईँहरू बिच सबै यो ढङ्गले सोच्ने कि नसोच्ने तपाईँहरूले?
यो बारेमा भनौँ एउटै एजेन्डा बोक्ने मान्छेहरू एकै ठाउँमा आउँदाखेरि राम्रै हो, तर त्यो पनि किन मिल्ने, के का लागि मिल्ने होइन, तपाईँ त्यो मिलेर चाहिँ हामी कसरी अगाडि जान सक्छौँ भन्ने यावत बारेमा हामीले छलफल गर्न बाँकी नै छ। तर एउटै विचार राख्ने मान्छेहरू त एक ठाउँमा आउनु राम्रो नै हो र त्यसलाई चाहिँ हामीले एउटै विचार राख्ने मान्छेहरू एक ठाउँमा आएर काम गरेकै राम्रो त त्यो छँदैछ नि रोहितजी।
जनताले यो वैकल्पिक शक्ति अहिले चाहिँ खोज्या होइन रहेछन्, भनेर भनियो भने के हुन्छ?
यो
ताकि मैले तपाईँहरूको मात्रै मत परिणामको कुरा गरिनँ, साझा जसले आफूलाई वैकल्पिक भन्छ उसको हेर्ने हो भने र नयाँ शक्ति अहिले समाजवादी बनेको छ होइन, उसको पनि मत परिणाम हेर्ने हो भनेदेखि चित्त बुझ्दो छैन। जनताले वैकल्पिक शक्ति होइन, यही अहिलेका जुन ठुला दलहरू छन् नेकपा, नेपाली काङ्ग्रेस, यिनै दलहरूप्रति नै आफ्नो भविष्य देखेका रहेछन् भनेर भनियो भने के हुन्छ?
त्यो चाहिँ त्यसो नभनौँ, वैकल्पिक राजनीतिले आफूलाई अझै प्रमाणित गर्न बाँकी रहेछ भन्ने हिसाबबाट हामी बुझौँ। तपाईँ यो फेरि कस्तो भने मैले अघि नै भने यो मतले एउटा स्पष्ट म्यान्डेट दिएको छ, यसलाई हामी नकार्न सक्दैनौँ। तर यो सँगै फेरि अर्को हामीले भुल्न नहुने भने चाहिँ जति तपाईँ लेख्नुहुन्छ, जति तपाईँ बोल्नुहुन्छ, जति आम पब्लिकलाई भेट्नुहुन्छ, तपाईँ स्पष्ट रूपमा त वैकल्पिक राजनीति नयाँ सोच भएको नयाँ नेतृत्व त चाहियो भनेर जनताले भनेको तपाईँ हामी आफै फिल गर्न सक्छौँ नि त रोहितजी। भनेपछि यही निर्वाचनलाई तपाईँ एउटै निर्वाचनलाई यही आधारमा, त्यसबाट मैले तपाईँसँग अघिल्लो निर्वाचन पनि भन्न पाउने भएँ, त्योभन्दा अघिल्लो निर्वाचन पनि भन्न पाउने भएँ। पहिलोचोटि 4 दिनमा चुनाव चिन्ह लिएर रन्जु दर्शनाजी जसले 23,500 मत लिएर आउनुभयो त्यो अनुसार चाहिने रहेछ भनेर भन्न पाउने भएँ। भनिराख्दा एउटा घटनालाई मात्र हामी एनालाइसिस नगरौँ। अब तपाईँ हामी जतिको म्याचुर मान्छेले चाहिँ अब यो 7 वर्षको एनालाइसिस पनि गरौँ, हाम्रो जुन राजनीतिक छ आम पब्लिकमा अहिले तपाईँ गाडीमा आइराख्दाखेरि जनताले के भन्यो त्यो पनि एनालाइसिस गरौँ र यसबाट स्पष्ट म्यान्डेट काङ्ग्रेस एमाले होइन, हामी काङ्ग्रेस एमाले जतिको विश्वासिलो अझै बन्न सकेका छैनौँ, त्यो कुरा म मान्न तयार छु। तर काङ्ग्रेस एमाले चाहिँ अब नागरिकले विकल्प खोजिरहेछन्, त्यो हामीले उहाँहरूको व्यवहारमा उहाँहरूको कुरामा पनि आइरहेछ।
मिलनजी, विकल्प खोजिरहेछन् जनताले भनेर भन्ने केले भन्नुहोस् त, ताकि तपाईँहरू दुई चारजना या 200-400 हजार जतिसुकै भन्नुहोस् होइन, त्यतिले आफ्नो सङ्गठनमा रहेका आफ्नो दलमा रहेका नेताहरूले भनेकै आधारमा भन्ने कि जनताले विकल्प खोजिरहेछन् या छैनन् भन्ने त त्यो मतपेटिकामा देखिन्छ नि होइन, त्योबाट देखिने कुरा हो नि।
माने
के का आधारमा ल भन्नुहोस् त जनताले विकल्प खोजिरहेछन्, ल भन्नुहोस् त तपाईँ।
यो यस्तो हो, तपाईँ 7 वर्षदेखिको मत परिणाम हेर्नुहुन्छ, म अलिकति जानुपर्ने हुन्छ। तपाईँले एउटा इन्सिडेन्ट भनिरहनु भएको छ, म चाहिँ 3-4वटा घटनालाई तान्न खोजिरहेको छु।
ठिक छ,
7 वर्षदेखि हामीले जसरी राजनीति गरिराखेका छन्, जसरी अनुमोदन गरिरहेछन् आजको दिनमा होइन, आजको दिनमा पनि भन्छु म, यो मत चाहिँ एउटा स्पष्ट हामीलाई एउटा हामीले अहिलेसम्म गरेको हाम्रो कमजोरीको लागि सघाए पनि हो कि कहिले कहिले जनता जनार्दन भनेको चाहिँ एक दुई चर्को खान पनि तयार हुनुपर्छ, यो चर्को नै हो, हामी मान्न तयार छौँ। तर यो 7 वर्षदेखि जसरी अनुमोदन गरिरहेका छन्, जसरी हामीसँग उहाँले आफ्नो विश्वास प्रकट गरिरहेका छन्, तपाईँ रोहितजी यो यस्तो समस्या के छ भने तपाईँ त खालि त्यो मत मात्रै हेर्नुहुन्छ, म त यो एक महिनाको इलेक्सनभरि त गएको छु नि त, गुवा गुवा रुनु भएको छ कि आमा बुवाहरू होला, हामीले हाम्रो धेरै आमा बुवाको घरमा पुग्न सकेनौँ होला, भ्याएनौँ होला, त्यो हाम्रो कमजोरी छ। घर घर हामी अझै जान सकेनौँ, हामीले हाम्रो कुरा अझै बुझाउन सकेनौँ। तपाईँ हामी 3 दिन अगाडि गयौँ, 3 दिनपछि त्यो घटनाक्रम अझै चेन्ज भयो होला, तर हामीले गएर त्यहाँ कुराकानी गर्दा हाम्रा कुराहरू सुनेर रोका कुराहरूमा चाहिँ आम पब्लिकले एटलिस्ट कास्की 2ले चाहिँ विकल्प खोजिरहेको छ, तर उनीहरूले यसपालि भरपर्दो विकल्प चाहिँ पाएनन्, त्यो हामीले दिन सकेनौँ। यो चाहिँ सत्य हो।
तपाईँहरूले राम्रो उम्मेदवार तय गर्न नसकेर हो कि त्यसो भए?
होइन, त्यो मोमेन्टमा उहाँभन्दा जमुनाजीभन्दा बेटर क्यान्डिडेट छँदै छैन। अब जिता मान्छे मात्र सही हो भने भन्नुहुन्छ भने अहिलेको नेतृत्वहरू हेर्नुहोस्, भनेपछि जिता मात्र सही हुन्छ भन्ने छैन नि त, सत्य त कहिले कहिले अलिक पछाडि पर्न पनि त सक्छ। भनेपछि जमुनाजी हाम्रो उम्मेदवार एकदमै बेस्ट क्यान्डिडेट हो र तर यसपालि हामीले उहाँलाई इस्टाब्लिस गर्न चाहिँ सकेनौँ, अझै मिहिनेत गर्नुपर्ने देखिएको छ।
अब के गर्नुहुन्छ तपाईँहरू? जस्तो साझासँग तपाईँहरू मिल्न सक्नुहुन्छ, साझा र तपाईँहरू बिच मिल्ने त्यो सम्भावना छ कि छैन? यो निर्वाचन परिणामलाई तपाईँहरूले विश्लेषण गर्दाखेरि हुन त तपाईँहरूको यो कार्य समिति के के यसको बैठकहरू बस्न बाँकी होला, यद्यपि अध्यक्षको मनमा चाहिँ के लागेको छ?
यस्तो क्या रोहितजी, हामी अब लामो यात्रामा हिँडेका छौँ, ठुलो पहाड चट्टान फोड्नु छ एउटा घटनामै होइन, यसले स्पष्ट दिएको छ समीक्षा हुनुपर्छ, त्यसमा दुई मत भएन। तर तपाईँको अलिकति मत कमाउँदैमा मिल्नुपर्छ भन्ने, अलि धेरै आउने बित्तिकै फुट्नुपर्छ भन्ने त्यति हल्का राजनीति गर्न आएको होइन। यदि मिलेर मिल्न सक्ने वातावरण भयो र त्यसले एउटा नतिजा दिन सक्यो भने भोलि एउटा सुसंस्कृत राजनीति र मूल्य मान्यता टेकेको जुनसुकै व्यक्ति र जुनसुकै संस्थासँग हामी मिल्न सक्छौँ, छलफल हुनसक्छ, एकीकरण हुनसक्छ, तपाईँको चुनावी तालमेल हुनसक्छ, त्यसमा त पोलिटिक्समा त सधैँ ओपन छ। तर मैले अघि नै भने एउटा सानो घटनालाई लिएर चाहिँ उत्तेजित भइराख्ने हिसाबबाट चाहिँ हामी त्यसरी लागिरहेको छैनौँ। यति चाहिँ हामी म्याच्योर छौँ होइन। स्वसमीक्षा गर्ने हो, आत्मसमीक्षा गर्ने हो। तपाईँ भनौँ न, हामी एउटा इक्जाममा असफल भयौँ भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था त छैन नि त।
अब अर्को इक्जाममा चाहिँ राम्रो अङ्क ल्याउनलाई के गर्ने त भन्नुहोस् त, के गर्दै हुनुहुन्छ, कसरी कुन ढङ्गले पढ्दै हुनुहुन्छ, अब के गर्नुहुन्छ?
बढी पढ्नु पऱ्यो नि, बढी पढ्नु पऱ्यो, बुझेर पढ्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। नागरिकको मतदाताको नसा छाम्ने हो, उहाँहरूको मुद्दा उठाउने हो, उहाँहरूलाई चाहिँ उहाँहरूको जीवनमा प्रभाव पार्न सक्ने कामहरू गर्ने हो र चाहिँ हामीले गर्न सक्ने यही नै हो, सङ्गठन बनाउने हो, स्पष्ट नीतिमा हामी काम गर्ने हो, हामी ती कामहरू गर्छौँ।
कङ्ग्रेस र नेकपालाई नै पत्याउनुको कारण चाहिँ के लाग्छ यहाँलाई?
विवेकशील अथवा वैकल्पिक राजनीतिले चाहिँ आफूलाई विश्वासिलो शक्तिको रूपमा त्यो प्रस्तुत गर्न नसक्नु हो जस्तो लाग्छ। राम्रा छौँ, ए यिनीहरू लाइकेबल हो, यो हामीले इङ्ग्लिसमा भन्छौँ क्या, लाइकेबल भयौँ, क्रेडिबल र विनेबल हुन बाँकी छ है। फेरि हाम्रो आम साइकोलोजी चाहिँ जित्ने जस्तो देखेको क्यान्डिडेटलाई चाहिँ भोट दिउँ भन्ने हुन्छ नि त, होइन र? त्यो भएर यसपालिको चुनाव कास्कीकै हेर्दाखेरि चाहिँ अलि फरक पनि थियो, तपाईँको उपनिर्वाचन पनि थियो र विद्याजीले एउटा अर्कै इमोसनल तपाईँको मुद्दा पनि बोक्नु भएको भएर
कास्कीको मात्रै कुरा नगरौँ, अरू ठाउँकोमा पनि त उस्तै रह्यो नि होइन रहन त।
हो।
अब हामी धेरै कुराकानी पनि अहिले नगरौँ, तपाईँहरू त्यो निर्वाचन त्यो पराजयको एउटा पीडामा पनि हुनुहुन्छ तपाईँहरू होइन। यो निर्वाचन यो पराजयको पीडालाई चाहिँ तपाईँहरूले जो साथीहरूबिच होइन, जो कार्य समितिका सदस्यहरूबिच पनि त्यो छलफल भइरह होला, अरू साथीहरूले कुन रूपमा लिनुभएको छ?
यसलाई चाहिँ हामीले एकदमै अस्वाभाविक रूपमा चाहिँ लिएका छैनौँ। यो जति मत आयो त्यो अनुसार चाहिँ हाम्रो लागि चाहिँ त्यो नसोचेको मत नै हो, यसमा कुनै दुई मत भएन। तर त्यो तपाईँको एकदमै आत्तिएर होइन बर्बादै भयो भनेर त्यो औषधि नै खाएर सुत्नुपर्ने अवस्थामा चाहिँ हामी छैनौँ।
तर लाजै लाग्ने खालको भयो है हुन चाहिँ।
अब यस्तो भयो, अब यो त्यही त, अब तपाईँ अब यो हिसाबमा नि भन्न सक्नुहुन्छ लाजै लाग्दो, तर हामीले जे सोचेर भनेका छौँ, जुन इन्फाइनाइट गेम देखिरहेका छौँ होइन, जुन लक्ष्य देखिरहेका छौँ, गोल देखिरहेका छौँ, त्यसको अगाडि चाहिँ जुन जे गर्छौँ भनेर राजनीतिमा आएका छौँ त्यो अनुसार त हामीले एकदमै त्यो लज्जा मानेर तपाईँले भने जस्तो त्यो मुखै छोपेर इन्टरभ्यू दिनुपर्ने अवस्था चाहिँ छैन रहेछ।
त्यस्तो भए त तपाईँ इन्टरभ्यूमा आउनु पनि आउनुहुन्न थियो होला होइन।
किनभने हामी हाम्रो कुरामा क्लियर छौँ। आउन थियो, म फेसै गर्न तयार छु होइन, किनभने स्पष्ट रूपमा यो सङ्गठनले के गर्न सक्छ, नेपालको राजनीतिलाई कसरी चेन्ज गर्ने भन्ने कुरामा चाहिँ हामी तयार छौँ। कहिले कहिले परिणामहरू नदेखिन सक्छन्, हेर्नुहोस् अब यो अहिले भन्यो भने ठुलो कुरा गर्यो भनेर भन्नु होला, तर यो निर्वाचनबाट हामीलाई आन्तरिक रूपमा जति फाइदा भएको छ नि, जसरी नेतृत्व तयार भएको छ होइन, जसरी हामीले सिक्न पाएका छौँ, टिमवर्क भएको छ होइन, एक लेभलमा कास्कीमा तपाईँ काठमाडौँमा तपाईँले अहिले जुन नज्जा भन्नुभयो, हामी काठमाडौँमा अलिक बढी काम गरिरहेको पार्टी हो। एक महिना हामीले कास्कीमा काम गर्न पायौँ, सङ्गठन निर्माण गर्न पायौँ, यो सानो एचिभमेन्ट होइन। अब यसको नतिजा तपाईँले अहिले नै आजको दिनमा देख्न नसक्नु पनि हुन्छ। हामी 3 वर्षपछि 4 वर्ष अर्को इक्जाम अर्को इलेक्सन त आउनै बाँकी छ रोहितजी। भनेपछि हाम्रो हेर्नुहोस् यात्रा पनि लामो छ, समय पनि छ हामीसँग, ऊर्जा पनि छ।
तर अर्को निर्वाचन आउने बेलासम्म न विवेकशील दलका तपाईँहरू जति पनि नेताहरू हुनुहुन्छ सबै निराश भएर पलायन पो हुने हो कि?
छैन छैन, चुनाव हारेको भोलिपल्ट यति ऊर्जाले बोलिरहेको छु, कहाँ निराश हुन्छौँ होइन? यो त साथीहरूको माया सद्भाव हाम्रो टिमवर्कले आएको नै ऊर्जा हो यो। भनेपछि एकदमै हामी तयार छौँ।
तपाईँहरूले जति नेतृत्व, अहिलेको नेतृत्व भनौँ न, सरकारको नेतृत्व गरिरहेको या ठुला दलहरू भनौँ, कङ्ग्रेसलाई, नेकपालाई ए विश्वासयोग्य छैनन्, यिनीहरूले गर्दैनन्, यो जे भन्नुभएको थियो त्यो तपाईँहरूले भन्ने कुरा मात्रै रहेछ है। जनतालाई त उहाँहरूप्रति नै भर, उहाँहरूप्रति नै विश्वास रहेछ नि, ताकि उहाँहरूलाई होइन हामीलाई चाहिँ विश्वास गर्नुहोस् भनेर तपाईँहरूले गजबले त्यो भन्ने आधारहरू के?
यस्तो छ, यो अहिलेसम्म बढी चाहिँ यो अलिकति तपाईँहरूलाई पनि अलि यो खालि मसला भएर पनि हो। अहिलेसम्म के भयो भने काङ्ग्रेसले गरेन, एमाले गरेन, माओवादीले गरेन भनेर हामीले बढी भन्यौँ, बढी भनेको पनि हो, बढी मिडियामा आएको पनि हो। तर हामीले अब गर्नुपर्ने मैले देखायो भने चाहिँ उनीहरूले गरेनन्, हामी चाहिँ के गर्छौँ भनेर स्पष्ट भन्न सक्नु पऱ्यो कि हामीले अहिले भनेको हाम्रो आवाज सानो भयो कि पुग्न सकेन कि भनेर अहिले एनालाइसिस मैले व्यक्तिगत रूपमा एनालाइसिस गरिराख्दाखेरि चाहिँ अब हामीले के गर्छौँ, त्यसपछि अब हामीले बनाउने भविष्य कस्तो हो होइन। आज तपाईँले जसलाई भोट हाल्नुभयो अब निरन्तर हालिराख्नुभयो भने अबको 80 साल कस्तो आउँछ, 85 साल कस्तो आउँछ, 90 साल कस्तो आउँछ, र अब हामीले भनेको बाटोमा तपाईँले हामीलाई विश्वास गर्नु भने हामीले देखाउने 80 साल कस्तो, 85 साल कस्तो, 90 साल कस्तो, त्यो चाहिँ देखाउनुपर्छ रहेछ।
यो मतदाताहरू सचेत नभएका होलान् कि तपाईँको बुझाइमा, या तपाईँहरू चाहिँ परिपक्व नहुनु भयो होला?
यो म दुवै भन्छु होइन, यो एकदमै फेरि चुनाव हारेर मतदातालाई दोष दिने गाली गर्ने पक्षमा चाहिँ म छैन। हेर्नुहोस्, हामी जुन प्रक्रियामा गएका छौँ, जुन डेमोक्रेसी मानिरहेको छौँ, उहाँहरूको अन्तिम मत हाम्रो आजको दिनमा कास्की दुईमा हैसियत 77 हो। तपाईँ जति लज्जास्पद भन्नुहोस्, जति हाँस्नुहोस्, त्यो 77 हो। तर अब हामीले देखाउनु पर्ने भन्दा 77को धरातलमा टेकेर 7777 कसरी लिएर आउने, चुनाव कसरी जित्ने होइन, त्यसलाई कसरी 10 गुणामा बढाउने, 100 गुणा बढाउने। र अबको 2.5 वर्ष समय पनि हामीसँग छ। 2.5 वर्षमा चाहिँ हामीले स्पष्ट रूपमा हाम्रो कुराहरू कसरी राख्ने भन्ने कुरामा चाहिँ अब हामी सचेत हुनुपर्ने कुरा चाहिँ त्यता हो जस्तो लाग्छ।
अब विवेकशील नेपालीकै कुरा गर्ने हो भनेदेखि तपाईँ अध्यक्ष भएपछिको निर्वाचन, उपनिर्वाचनमा शर्मनाक पराजय भयो, तपाईँको नेतृत्व नै नरुचाएको हो भनेर भनियो भने चाहिँ के होला?
ओहो,
ताकि उज्जवल थापाले नेतृत्व गरिरहेको बेलामा यस्तो भएको थिएन, तपाईँ नेतृत्वमा आइसकेपछि त गर्लाम गुर्लुम नै भयो होइन?
तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ, तर मैले त्यसलाई त्यसरी लिएको छैन, किनभने हामी इमिडिएट एक महिनाभित्रमा इलेक्सन भयो। यसमा यस्तो हुन्छ कि यसमा हामीले हाम्रो 100% दियौँ कि दिएनौँ, यो आन्तरिक रूपमा अलिक बढी महत्त्व हुन्छ। हामीले यो इलेक्सनमा 100% दियौँ कि दिएनौँ भनेर भन्दाखेरि हामीले हाम्रो सङ्गठनको अनुसार 100% दियौँ रोहितजी। यसमा चाहिँ फेरि तपाईँको क्वेसन अब क्रस क्वेसन आउन सक्छ, 100% दिएर पनि 77 भन्नु होला होइन। तर हेर्नुहोस्, यो मोमेन्टमा हामीले हाम्रो 100% दिएको हो। यो मोमेन्टमा हामीले त्यति दिँदा दिँदा हाम्रो त्यति मत आएको, यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन। तर अब हामी यो कुरालाई समीक्षा गरेर अगाडि बढ्न तयार छौँ। हामी यो मेरो नेतृत्वको बारेमा, हाम्रो सङ्घीय समितिको नेतृत्वको बारेमा, ओभरअल पार्टीको बारेमा हामी समीक्षा गर्छौँ।
कतिले जस्तो नैतिकताका आधारमा राजीनामा दिएका उदाहरणहरू पनि प्रष्टै छन् होइन। तपाईँहरूले जसले संस्कारको नैतिकताको राजनीति गर्नु भएन भनेर जुन जुन दलहरूलाई भनिरहनु भएको छ, केही वर्ष अगाडिको एउटा निर्वाचनको कुरा गरौँ, जति बेला तत्कालीन नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल, उहाँले राजीनामा दिनुभयो होइन। तपाईँहरू संस्कारको नैतिकताको राजनीति गर्छु भन्नेहरूले ओहो यस्तो आइदियो परिणाम, अब छोड्नुपर्छ, अरूलाई दिनुपर्छ भन्ने त्यो लागेको छ कि छैन? तपाईँ नैतिकताको संस्कारको राजनीति गर्ने मिलन पाण्डेलाई
रोहितजी, यसमा यस्तो छ, तपाईँ 4 वर्ष 5 वर्ष 10 वर्षदेखि मैले नेतृत्व गरिरहेको भए त तपाईँले भने एकदम हो, त्यो गर्नै पर्थ्यो। तर फेरि यति इम्याच्योर पनि नबनाऊ कि अपरिपक्व पनि नबनाऊ कि तपाईँ निर्वाचित भएर आएको एक महिनामा होइन जति एभाइलेबल छ, तपाईँ दर्ता नभएको पार्टी होइन, अहिले हाम्रो अदालतमा मुद्दा चलिरहेछ होइन, यो अवस्थामा चाहिँ हामी चुनाव लडेर यति अपरिपक्व हामी छैनौँ। यो एउटा ठुलो लेसन हो, एउटा ठुलो हाम्रो लागि सबक हो। हामी यसबाट सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र यदि राजीनामा समाधान हुन्थ्यो भने समस्या थिएन कि राजीनामा समाधान आजको दिनमा समाधान होइन। हामी समाधानमुखी राजनीति आन्तरिक रूपमा पनि गर्छौँ। त्यही भएर हामी अझै बलियो भएर, सशक्त भएर, अझै धेरै सिकेर हामी अगाडि बढ्छौँ।
आफ्नै दलकै जस्तो त्यही हाराहारीमै मत ल्याउनु भएका अर्को दल भनौँ न तपाईँहरूबाटै जो छुट्टिनु भएको तपाईँहरू साझाका संयोजकलाई चाहिँ यो विवेकशीलको संयोजकले के भन्न चाहनुहुन्छ? दुवै हारा हारा पऱ्यौँ, यति बेला तपाईँको केही भन्नु छ कि उहाँलाई?
अब यो यस्तो छ, हाम्रो नेपाली संस्कार पनि यो दुःख परेको बेलामा चाहिँ धेरै गिजाइन्न होइन, तपाईँले गिजाउनुहोस् भने जस्तो लाग्यो, म उहाँलाई केही पनि भन्दिनँ होइन, यो छैन छैन छैन।
होइन होइन, केही सन्देश छ कि तपाईँहरूको?
हामीले हाम्रो एजेन्डालाई हामीले हाम्रो होइन रोहितजी, यस्तो हो कि हामीले हाम्रो एजेन्डा स्पष्टसँग राख्ने हो, यो ओपन मैदान हो होइन।
ताकि मिलौँ, अब यसरी गरौँ रविन्द्रजी भन्ने केही छ कि तपाईँको भनेर भने मैले
हामीलाई अझै पनि विश्वास के छ भने हामीले जे एजेन्डा बोकिरहेका छौँ त्यसमा अझै पनि नीतिगत हिसाबमा, साङ्गठनिक हिसाबमा, अभियानको थ्रुबाट, रणनैतिक थ्रुबाट चाहिँ अगाडि बढ्यो भने हामी सफल हुन्छौँ। त्यही भएर हामीले हाम्रो आफूलाई सुधार गर्नलाई अगाडि बढ्ने हो। साझाले पनि वैकल्पिक राजनीति गर्छु भनेर ओपनली मैदानमा गएको हो, उहाँले आफ्नो काम गर्नुभयो, हामीले हाम्रो काम गर्यो। सुसंस्कृत भने चाहिँ तपाईँले, मैले अस्ति पनि भन्थेँ, हामी छुटिसकेपछि पनि हामीले एकअर्कालाई अहिलेसम्म दलाल भनेर भनेका छैनौँ। यो नेपाली राजनीति एउटा सुसंस्कृत भन्ने चाहिँ यो हो। चुनावी मैदानमा हामी भेट हुँदाखेरि सौहार्दपूर्ण वातावरणमा बसेर एकअर्कालाई शुभकामना दिएरै हामीले राजनीति लड्यौँ भनिराख्दाखेरि उहाँलाई शुभकामना छ। तर अब हामीले गर्नुपर्ने काममा चाहिँ हामी बढी फोकस हुन्छौँ।
अन्तिम जिज्ञासा छ कि यो निर्वाचन यस्तो परिणाम आइसकेपछि यो निर्वाचन, यो राजनीति भन्ने चिज चाहिँ हाम्रो क्षमताको विषय नै होइन रहेछ भनेर त्यो अन्तर्मनले चाहिँ त्यो भनेको छ कि छैन तपाईँलाई? नढाँटिकन भन्दैन त।
लौ न, यो त तपाईँले यदि महात्मा गान्धीले तपाईँको सुरुवाती दिनमा समर्थन नपाइरहँदाखेरि यो सोचा भए आज इन्डिया के हुन्थ्यो होला। नेल्सन मण्डेलाले सुरुवाती दिनमा असफल भइराख्दाखेरि उनी त जेलमा परेका थिए, त्यो अवस्थामा उहाँले हिम्मत हारे भए के हुन्थ्यो होला भनिराख्दाखेरि हेर्नुहोस्, यो त एउटा मलाई त अझै यसले झन् धेरै ऊर्जा थपेको छ, झन् धेरै तपाईँको त्यो हुन्छ नि आफूले आफूलाई प्रोभोक गरेको छ कि अब तिमीहरूले झन् राम्रोसँग काम गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट। त्यो भएर यसले चाहिँ ऊर्जा दिएको छ मेरो लागि चाहिँ। यो नतिजा आफैमा अलिकति हामीलाई सोच्नुपर्ने कुरा चाहिँ हो, तर त्यस्तो लागेको छैन। यो राजनीति बदल्ने हो, हाम्रै पुस्ताले बदल्नुपर्छ, हामीले नै बदल्नुपर्छ। सुसंस्कृत राजनीतिलाई इस्टाब्लिस गर्न सजिलो छैन है, धेरै गाह्रो छ है। यो अहिले जुन हाम्रो खटाइ छ, जुन अहिले गराइ छ, त्यसलाई
तपाईँहरू आफै बदलिएर चाहिँ यता नेकपा नेपाली काङ्ग्रेसतिर पो लागौँ लागौँ लाग्ने हो किन भोलिका दिनमा?
सर त्यो लाग्ने हो भने अहिले जो जति हामी पार्टीमा छौँ यति सक्षम छौँ कि अहिले त्यहाँ राम्रो पोजिसनमा गर्न सक्छौँ होला कि यत्रो धेरै टाउको दुखाइराख्नु पर्दैन थियो। मैले बारम्बार भन्ने गर्छौँ, नेता बन्ने रहर लागेर राजनीतिमा आएको होइन। तपाईँको रमाइलो दुई चार दिन रमाइलो गरौँ, दुई चार त अन्तर्वार्ता दिउँ भनेर हामी यसरी आएको होइन। हामी अहिले जुन हामी छौँ हाम्रै फिल्डमा राम्रो गरेर पनि हामी यति त हुन सक्छौँ। भनेपछि एउटा पवित्र भावनाले यो देश बदल्छौँ, यो देशको राजनीति बदल्छौँ। तपाईँहरूले यति भनिराख्दाखेरि पनि इँटा भट्टामा जलाएका मान्छेहरू सही भनेर बोल्न सक्नुहुन्न नि त, त्यसको विरुद्धमा छौँ हामी होइन। तपाईँ भनौँ न आफ्नै पार्टीभित्र लोकतन्त्रको अभ्यास नगरिकन मन लाग्दै गरेर एउटा नेताले आफ्नो गोजीबाट जे निस्किन्छ त्यो अनुसार काम गरिरहेको छ, त्यसको विरुद्धमा छौँ। हामी तपाईँ अझै यो यति भनिराख्दाखेरि चुनाव जित्ने भने चाहिँ के हो भने हामीले एउटा अर्को नयाँ संस्कार चाहिँ हामी चुनावमा मौन अवधिको एक दिन अगाडि हामीले हाम्रो पार्टीको कति पैसा आएर कति पैसा गयो भनेर ट्रान्सपेरेन्ट वेमा देखाएका छौँ कि संस्कार बसाल्ने भनेर सजिलो छैन है रोहितजी। तपाईँ आज हामीहरू अलिकति छिटो अपेक्षा पनि नगर्नुहोस्, सायद हाम्रो अलिकति त्यो पनि कमजोर रह्यो होला कि अपेक्षा छिटै गरिहाल्नुभयो।
यो त संस्कार बसाल्ने कुरा हो नि त। हामीले राख्यौँ, हामीले राखेपछि अरू पार्टीका मान्छेले देखे, के गर्नुपर्छ सिके, आफ्नो पार्टीमा सोधे, होइन? भनेपछि यो संस्कार बदल्ने यात्रा लामो छ, हामी तयार छौँ, मोर स्ट्राटेजीले तयार छौँ र नेक्स्ट इलेक्सनमा तपाईँले विवेकशीललाई फरक रूपमा पाउनुहुन्छ। यति चाहिँ यही टेबलमा बसेर तपाईँलाई मैले अनुरोध गरेँ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जो समय यहाँले हामीलाई दिनुभयो यसका लागि धन्यवाद।
हस्, धन्यवाद रोहितजी।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डेसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।